यही हो मेन पिच बाटोबाट छिर्ने, यो घरको पछाडिबाट मेन पिच बाटो छ। यो अहिले चाहिँ टाइल लगाएको बाटो चाहिँ 10 फिटको छ। अब यो यसबाट एक दुई किताबभित्र जग्गा चाहिँ अब यहाँबाट चाहिँ तपाईँको 13 फिट बाटो छ, यहाँ छोडिसकेको छ, यो 13 फिटे बाटो पर्यो। यो नयाँ घर बनाएकै सँगै जग्गा हो। यो चाहिँ 13 फिट बाटो हो। अब यहाँदेखि लिएर यसो यो खम्बा देख्नुभयो, यहाँबाट टर्निङ भयो, यो बच्चा आकारदेखि लिएर टट्ट यो बाटो भयो। जग्गा चाहिँ तपाईँको अब यो चाहिँ भर्खर बनाएको, हाल बन्दै गरेको छ, अहिले रङ लगाइरहेको छ। यो साडु बाटोबाट पनि नजिक, यो ग्वार्कोबाट पनि नजिक, यो मोटरसाइकल राखेकोसम्म बाटो छ। यो क्षेत्रफल चाहिँ यो जग्गाको 3 आना 1 पैसा। यो चाहिँ तपाईँको एकदम राम्रो छ, बस्नुलाई एकदम नजिक पर्छ। तपाईँको काठमाडौँ जानलाई पनि नजिक पर्छ, एयरपोर्ट सेयरपोर्ट जब सबको लागि पनि एकदम सेन्टर ठाउँमा छ। यो जानको लागि आउनको लागि, अफिस आउन जानको लागि पनि यो लोकेसन एकदम नजिकमा छ। साडु बाटोबाट आए पनि हुन्छ तपाईँको, ग्वार्कोबाट पनि आए पनि हुन्छ। ग्वार्कोबाट र साडुबाट आउँदाखेरि तपाईँको 500-500 मिटर, उताबाट आयो भने 500 मिटर, यताबाट आयो भने 500 मिटर को बिचमा छ यो। जस जग्गा अलिकति भित्र भए पनि जस बस्तीहरू राम्रो छ, जस खुला छ, बस्तीहरू राम्रो छ। अब यो यसको अगाडि चाहिँ एउटा चर्चहरू छ, मेन ठुलो चर्च, साडुबा स्विमिङ पुलको पछाडि चर्च छ, चर्चबाट आए पनि हुन्छ, यसो घुमेर आउने हो। तर यो जग्गा चाहिँ 3 आना 1 पैसा हो। अब नजिकको हिसाबले चाहिँ घर बनाएर बस्नलाई, यसो कामसाममा जानुको लागि, व्यापार स्यापारमा जानुको लागि पनि एकदम राम्रो उचित जग्गा छ। मूल्य अहिले 37 मात्रै रहेछ, 3 आना 1 पैसा क्षेत्र नम्बर। लिनुहुने महानुभावहरूलाई मेरो नम्बर पनि म यसमा एउटा भनिदिन्छु, 9808493973, 9808493973। ल हजुरलाई चाहिन्छ भने मलाई सम्पर्क राख्नुहोला। यो साडु बाटो र ग्वार्कोको नजिकमै भएको जग्गा हो यो क्षेत्रफल, तर यो इन्डिङ बाटोमा हो, यसमा चाहिँ बाटोले टच मात्रै भएको छ। हजुरलाई अब कि स्पष्ट भन्नु पर्यो, यो जग्गाको लास्ट किताब पर्छ यो। हस् त, धन्यवाद।